के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही साउन 20 गतेदेखि सुरु हुँदैछ। समय बेलुका 8:30 देखि 9:30सम्म, बेलुकी 8:30 देखि 9:30सम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा मेसेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला।
Hello everyone, welcome back to my channel. Friends, मैले फेरि आजको भिडियोमा तपाईहरुको लागि एउटा नेपाली कथा लिएर आएको छु, जसलाई म एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनेवाला छु। र यो ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका विभिन्न स्ट्रक्चरहरू आउँछन्, ती प्रत्येक स्ट्रक्चरलाई म एक एक गरी सबैजनाले बुझ्ने गरी एक्सप्लेन गर्नेछु। र एज युजुअल म भन्ने गर्छु कि सबैभन्दा पहिला तपाईँहरू आफै कोसिस गर्नेछ यो सेन्टेन्सहरू बनाउन, अनि त्यसपछि मिल्यो कि मिलेन तपाईँले बिस्तारै चेक गर्नुहोस् मैले गरेपछि। ओके, सो हामी सुरु गरौँ हाम्रो टाइम वेस्ट नगरिकन। अब हाम्रो आजको कथा हेर्नु त नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन छ। अब यसको पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, पहिला आफै बनाउने कोसिस गर्नुहोस् है। राजु एउटा दुधवाला हो, उसँग एउटा ठुलो कालो गाई छ। राजु भन्ने एउटा केटा, ऊ चाहिँ दुधवाला हो। अब यो सेन्टेन्समा राजुले कुनै काम गरेको छ त? कुनै एक्सन छैन। सो यो हाम्रो सिम्पल सेन्टेन्स हो। यदि कुनै सेन्टेन्समा काम गरेको छैन भने त्यो सिम्पल सेन्टेन्स हो कि। राजु एउटा दुधवाला हो, यसको इङ्ग्लिस हुन्छ राजुमा इज लाग्छ। राजु भनेको एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, यसमा इज लाग्छ। Raju is a milkman. Milkman भनेको यो दुधवाला, मतलब जसले चाहिँ दुध बेच्ने गर्छ। उसँग एउटा ठुलो कालो गाई छ। अब हेर्नुहोस्, उसँग कसैसँग केही छ भन्दा हामी इङ्ग्लिसमा हेज हेभको युज गर्छौँ, अनि पास्टमा कसैसँग केही थियो भन्दा हामी ह्याडको युज गर्छौँ। अब ऊ भनेको त थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, यसमा जहिले पनि ह्याज लाग्छ। अब यसमा के लाग्छ? He has, उसँग छ, उसँग छ, he has के छ भन्दा एउटा ठुलो कालो गाई, a big black cow, a big black cow. Raju is a milkman, he has a big black cow. Okay, यसरी हामी सेन्टेन्स बनाउँछौँ। सो सिम्पल सेन्टेन्स, दुवै सिम्पल सेन्टेन्स हो। एउटामा बी भर्ब युज भएको छ, एउटामा have verb. हेर्नुहोस् त, इज भनेको बी भर्ब हो अनि ह्याज भनेको have verb हो। नेक्स्ट वान, ऊ हरेक दिन बिहान गाईको दुध बजारमा बेच्ने गर्छ। अब पहिला सुरु यो सेन्टेन्सलाई चिन्नुहोस् है, यो सेन्टेन्स कुन स्ट्रक्चरभित्र पर्छ। यो सेन्टेन्सको लास्टमा के छ हेर्नुहोस् त, यो हरेक दिन उसले बजारमा दुध बेच्ने गर्छ। अब बेच्ने गर्छ भनेको यो कुनै डुवाला गर्छ होइन है, उसले बेच्ने गर्छ मतलब बेच्छ। सो हरेक दिन उसको रुटिन हो नि यो त, बजारमा गएर दुध बेच्ने त उसको डेली रुटिन हो। अनि यसरी हरेक दिन गर्ने काम, यस्तो रुटिनको कुराहरूलाई हामी जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा बनाउँछौँ। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो? सब्जेक्ट आउनु पर्यो, B1 अथवा B5 आउनु पर्यो, अनि अब्जेक्ट आउनु पर्यो। यो स्ट्रक्चर लगाएर हामी सेन्टेन्स बनाउँछौँ है त। अब ऊ हरेक दिन बिहान गाईको दुध बजारमा बेच्ने गर्छ भनेपछि he subject he भयो। अब हिमा V1 लाग्छ कि B5 लाग्छ? थर्ड पर्सन सिङ्गुलर सब्जेक्टमा जहिले पनि B5 लाग्छ है त। अब भर्ब के हो यसमा? बेच्ने गर्छ भनेपछि बेच्नु, बेच्नुलाई हामी इङ्ग्लिसमा सेल भन्छौँ होइन। सो he sales, ऊ बेच्ने गर्छ अथवा उसले बेच्छ। के बेच्छ? अब्जेक्ट भनेको त के वा कसलाई भन्ने प्रश्न गर्नु पर्यो। के बेच्छ भन्दा गाईको दुध, cow milk. He sells cow milk, गाईको दुध। अब कहाँ भन्दा बजारमा, in the market, in the market. अनि हरेक दिन बिहान भनेपछि यो के हुन्छ? Every morning, every morning. ल हेर्नु, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सभित्र पर्छ। अब सिम्पल प्रेजेन्ट टेन्स कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा सिक्नु पऱ्यो पहिला। अनि यो जान्नु भएको छ भने तपाईँले यो स्ट्रक्चर लगाएर यो सेन्टेन्स सजिलै बनाउन सक्नुहुन्छ। He sells cow milk in the market every morning. So यसरी हरेक सेन्टेन्सहरू हेर्नुहोस् है, यस्ता सेन्टेन्सहरूलाई तपाईँले राम्रोसँग बनाउनको लागि चाहिँ सेन्टेन्स स्ट्रक्चरहरूलाई राम्रोसँग सिक्नुपर्छ, टेन्सहरू राम्रोसँग सिक्नु पऱ्यो। सबैभन्दा इङ्ग्लिसमा जग भनेको त टेन्स नै हो। टेन्स राम्रोसँग जान्नुभयो भने धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ फर्दर।
त्यस कारण यो एकदम जरुरी छ कि बेसिक लेभलको कुराहरू चाहिँ तपाईँले सिकेर जानुपर्छ है त। अब अर्को सेन्टेन्समा जाउँ। अर्को सेन्टेन्स के छ? यसलाई मैले काटिदिएँ। तेस्रो सेन्टेन्स छ, कथा सुरु भइसकेको छैन है, यहाँ अहिले प्रेजेन्टको कुरा आइरहेछ। ऊ पैसा घरमा ल्याउँछ, यो उसको डेली रुटिन है। ऊ पैसा घरमा ल्याउँछ, दुध बेचेको पैसा, अनि आमालाई दिन्छ, तर उसको आमाले उसलाई खाँचो पर्दा पैसा दिन्नन्। ल हेर्नुहोस्, अब यो सेन्टेन्समा ऊ पैसा घरमा ल्याउँछ, यो एउटा सेन्टेन्स हो, अनि भनेको एन्ड, आमालाई दिन्छ, यो अर्को सेन्टेन्स हो, तर उसको आमाले उसलाई खाँचो पर्दा पैसा दिन्नन्, फेरि यो अर्को सेन्टेन्स हो। हेर्नुहोस् त, दुई तिनवटा सेन्टेन्स चाहिँ विभिन्न कन्जङ्सनले जोडेर लामो भएको छ। सो लामो देख्दा डराउनु पर्दैन है त। सो पहिला हामी पहिलो सेन्टेन्सलाई बनाउँ। ऊ पैसा घरमा ल्याउँछ, ल्याउँछ यो पनि सिम्पल प्रेजेन्ट नै हो। सो यसमा हाम्रो V5 लाग्छ है ऊमा। उसले दिनकै पैसा घरमा ल्याउँछ, रुटिन हो उसको। He brings money, ल्याउनु भनेको ब्रिङ, ब्रिङ्स भयो। He brings money to his house, उसले आफ्नो घरमा पैसा लिएर आउँछ। अनि एन्ड, अनि आमालाई दिन्छ भनेपछि के हुन्छ? गिभ्स हो, गिभ्स it, पैसालाई मैले it जनाएँ, gives it to his mother, to his mother. तर बट उसको आमाले उसलाई खाँचो पर्दा पैसा दिन्नन्। अब हेर्नु, यहाँनिर फेरि अलिकति लजिक लाउनुपर्छ। तर उसको आमाले उसलाई पैसा दिन्नन्, जब उसलाई खाँचो पर्छ, जब उसलाई आवश्यक पर्छ, त्यति बेला उसको आमाले उसलाई पैसा दिन्नन् भन्न खोजेको। अब दिन्नन् भनेको त नेगेटिभ हो, अनि नेगेटिभ हुने बित्तिकै हामीले के निकाल्नुपर्छ? अब सिम्पल प्रेजेन्टमा do does निकाल्नुपर्छ, हेल्पिङ भर्बको युज गर्नुपर्छ नेगेटिभमा। ओके, पोजिटिभमा पर्दैन, नेगेटिभमा पर्छ। बट यो ग्रामरको रुल हो है, यो सिक्नुपर्छ। बट his mother, अब यसमा his mother दोहोऱ्याएर नलेखे पनि हुन्छ, बट सी, अब his mother भनेको एउटा केटी मान्छे, केटी मान्छेको लागि हामी सी युज गर्छौँ। Okay, but she does not give him money भनेको तर उसको आमाले उसलाई पैसा दिन्नन्। अब खाँचो पर्दा भनेको जब उसलाई खाँचो पर्छ, यसमा जब भनेको when he needs it, need भन्ने भर्बलाई पनि हामीले यहाँ युज गर्नु पर्यो as a main verb. Okay, he brings money to his house and gives it to his mother, but she does not give him money when he needs it. ल हेर्नु, अब सेन्टेन्स जति लामो भए पनि छोटा छोटा सेन्टेन्सहरू मिसिएर बनाएको छ, सो डराउनु पर्ने कुरा छैन। तर यो सबै सिम्पल प्रेजेन्ट टेन्स हेर्नु, सबै सिम्पल प्रेजेन्ट टेन्स छ। सिम्पल प्रेजेन्ट टेन्स राम्रोसँग जान्नुभयो भने यो सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। तर तपाईँले बस subject V1 V5 plus object मात्र कण्ठ गरेर तपाईँले यो सेन्टेन्स बनाउन सक्नुहुन्न। सेन्टेन्स स्ट्रक्चरलाई पहिला सुरु व्यवहारिक जीवनमा कसरी सेन्टेन्सहरू बनाउने त्यो तपाईँले एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ। Okay, so you need to go through a lot of practice, otherwise गाह्रो हुन्छ। जस्ट फर्मुला कण्ठ गरेको छु, मलाई फर्मुला आइहाल्छ, अब म एडभान्स इङ्ग्लिस सिक्छु भन्नुहुन्छ कतिपयजनाले, होइन? त्यस्तो हुन्न। तपाईँलाई फर्मुला आउँछ, फर्मुला कण्ठ गर्नु कुनै ठुलो कुरा होइन। तपाईँले यसो आधी घन्टा एक घन्टामा पुरै फर्मुला कण्ठ गर्न सक्नुहुन्छ। तर त्यो फर्मुलालाई युज गरेर सेन्टेन्स बनाउन कतिको सक्नुहुन्छ त्यो इम्पोर्टेन्ट कुरा हो। यदि सक्नुहुन्छ भने त्यो राम्रो कुरा, तर सक्नुहुन्न भने सिक्नु पऱ्यो त्यो सुरुबाटै। ओके, सो यस्तो सेन्टेन्स हुँदा सिम्पल प्रेजेन्ट टेन्स मात्रै यति formula, subject V1 V5 object, यति फर्मुलाबाट यो बनायो। तर यसलाई सही तरिकाले युज गर्न जान्नु पऱ्यो क्या हो। र यसरी सही तरिकाले तपाईँले फर्मुलाहरूलाई युज गर्नुको लागि सिक्नु पऱ्यो इङ्ग्लिसलाई बेसिकदेखि। र यदि तपाईँहरू बेसिकदेखि इङ्ग्लिस मसँग लाइभ जोडिएर सिक्न चाहनुहुन्छ भने हाम्रो बेसिक क्लासहरू सञ्चालन भइरहेका छन्। र अब नयाँ क्लास चाहिँ हाम्रो यही साउनको 20 गतेबाट, साउनको 20 गतेबाट हाम्रो नयाँ क्लास सुरु हुँदैछ। तपाईँले देख्नुहुन्छ, अगाडि नै देखिसक्नुभयो। बेलुका 8:30देखि 9:30सम्म हाम्रो क्लास हुन्छ। 8:30देखि 9:30सम्म। यदि टाइम भ्याउनुहुन्छ भने मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला। फोन उठ्ने सम्भावना कम हुन्छ, त्यसैले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने म अवश्य रिप्लाई गर्नेछु। ओके, सो यो तपाईँलाई एउटा इन्फर्मेसन। फेरि हामी अगाडि बढौँ। ओके, ल नेक्स्ट सेन्टेन्स। एक दिन राजु बिहान सबेरै उठ्यो र आफ्नो गाई दोयो। अब आयो यहाँबाट पास्टको कुरा है। एक दिन, एक दिन, वान डे, वान डे, एक दिन राजु बिहान सबेरै उठ्यो। उठ्यो सिम्पल पास्ट टेन्स हुन्छ, सिम्पल पास्ट टेन्समा V2 लाउनुपर्छ। ओके, राजु उठ्नुलाई हामी गेटअप भन्छौँ। गेटअपको V2 got up, got up early morning. Raju got up early morning, बिहान सबेरै उठ्यो र एन्ड आफ्नो गाई दोयो। दुनु। अब हेर्नुहोस् है, यो गाई दुनुलाई पनि हेर्नु, हामी दुधलाई एमआइएलको मिल्क भन्छौँ नि, यो दुध दुनुलाई पनि हामी मिल्क नै भन्छौँ। सो यसमा मिल्क चाहिँ हाम्रो भबको रूपमा काम गर्छ, भब, मेन भबको रूपमा है त। अनि गाई दुने काम पनि राजुले गरे हो। सो सब्जेक्टलाई हामीले दोहोऱ्याएर फेरि he भनिरहनु पर्दैन। Okay, Raju got up early morning and milked भयो, अब V2, milked his cow. कतिपय साथीहरूलाई यो नयाँ लाग्यो होला, मिल्क माने त सधैँ दुध भनेर पढाए, तर मिल्क भनेको दुध दुहुनु पनि हुन्छ क्या। सो गाई दुहुनु, भैँसी दुहुनु, यसलाई हामी मिल्क भन्ने भब युज गर्छौँ। ओके, भब पनि हो यो। मिल्कलाई हामीले मिल्क, मिल्क्स, मिल्क्ड, यसरी मिल्किङ गरेर हामीले टेन्स अनुसार फरक फरक टेन्समा युज गर्न सक्छौँ, किनकि यो एज अ मेन भब यसले काम गर्छ। One day Raju got up early morning and milked his cow. चाँडै उठ्यो र आफ्नो गाई दोयो। अर्को सेन्टेन्स, त्यति बेला उसको आमा सुतिरहेकी थिइन्। हेर्नुहोस् है, त्यति बेला उसको आमा सुतिरहेकी थिइन्। हेर्नु त, पास्टमा सुतिरहेकी थिइन्। यो त हाम्रो पास्ट कन्टिन्युस टेन्स भयो। अनि पास्ट कन्टिन्युस टेन्स बनाउन हामीले के गर्नुपर्छ? सब्जेक्ट पछि हेल्पिङ भर्ब हाम्रो वाज वेयर हुन्छ अनि मेन भर्ब V4 हुन्छ। यो स्ट्रक्चर लगाउनु पऱ्यो। Okay, at that time, at that time भनेको त्यति बेला, उसको आमा, his mother, उसको आमा त एकजना हो, एकजनामा हाम्रो वाज लाग्छ, वाज। अनि सुतिरहेकी थिइन् भनेपछि के हुन्छ? Before sleeping. At that time his mother was sleeping, यसरी। ओके, नेक्स्ट वान, ऊ उसको आमालाई नभनिकन बजार गयो र दुध बेच्यो। अब यो सेन्टेन्स हेर्नुहोस् है, यसमा यो बजार गयोसम्म एउटा सेन्टेन्स र दुध बेच्यो यो अर्को सेन्टेन्स हो। अब पहिला हामी पहिलो सेन्टेन्सलाई बनाउँ है त। अब यो पहिलो सेन्टेन्समा पनि ऊ बजार गयो, यो हाम्रो मेन सेन्टेन्स, अनि उसको आमालाई नभनिकन यो पछाडि जोडिने पार्ट हो। ओके, ऊ बजार गयो, यो त सिम्पल पास्ट हो। He V2 लाग्छ, he went to the market, go went going जे भए पनि टु लाग्छ। Okay, he went to the market, ऊ बजार गयो। अब उसको आमालाई नभनिकन, नभनिकन गयो, कुनै पनि काम नगरिकन, यस्तो सेन्स ल्याउनको लागि मैले युट्युबमा सिकाइसकेको छु छुट्टै भिडियोमा, होइन। यस्तो हामी जहिले पनि विदाउट प्लस बिफोर युज गर्छौँ। विदाउट, अब नभनिकन भनेपछि टेलिङ, टेल भन्ने भर्ब युज गर्नु पऱ्यो। Without telling his mother, he went to the market without telling his mother, यो भयो। हेर्नु, हाम्रो मेन सिम्पल पास्ट भनेको त यो he went to the market, यति सिम्पल पास्ट टेन्स हो। अब यो विदाउट पछि जुन भिफोर आयो नि, हो यो जुनसुकै टेन्समा पनि हामी यसलाई जोड्न सक्छौँ, जुनसुकै स्ट्रक्चरमा पनि जोड्न सक्छौँ, एक्टिभमा होस्, प्यासिभमा होस्, एडभान्स्ड इङ्ग्लिसमा पनि हामी यसलाई जोड्न सक्छौँ। यो विदाउट भन्दा पछाडिको यो सिम्पल पास्टसँग केही सम्बन्ध छैन। ऊ बजार गयो, यति हो सिम्पल पास्ट। उसको आमालाई नभनिकन यसलाई हामीले पछाडि जोड्नुपर्छ। ओके, ल अब र भनेको एन्ड, दुध बेच्यो, दुध बेच्यो भने चाहिँ के हुन्छ? बेच्यो, यो पनि V2 हो, सिम्पल पास्ट टेन्स। बेच्नुलाई सेल भन्छ, बेच्योलाई sold, and sold the milk, त्यही मिल्क, त्यही दुध, जुन दुध उसले लिएर गएको थियो बजारमा, त्यो दुध बेच्यो। He went to the market without telling his mother and sold the milk. Okay, ल यस्तो without plus before, by plus बिफोरहरू advanced स्ट्रक्चरहरूलाई कसरी हामीले टेन्समा जोड्ने त्यो पनि सिक्नुपर्छ। सो टेन्स भनेको सिर्फ फर्मुला मात्र होइन क्या, टेन्सभित्र धेरै कुराहरू हुन्छन् जुन हामीले सिक्नुपर्ने हुन्छ। ओके, अर्को सेन्टेन्स छ, घर फर्किने बेला, अब दुध बेच्यो उसले, दुध बेचेर पैसा पनि कमायो। अब घर फर्कने बेला बाटोमा उसले सबै पैसा आमालाई नदिने निर्णय गर्यो। हेर्नुहोस् है, अब घर फर्कने बेला जुन बाटोमा, यो हाम्रो एउटा फ्रेज हो, यसलाई हामी कसरी भन्ने? On the way back home, on the way back home. हेर्नु, होममा कहिले पनि टु लाउन पाइँदैन, त्यही भएर हामीले होम लेख्दा टु लाउँदैनौँ। तर यसमा टु his house भने भए त्यहाँ टु his house लेख्नु पर्थ्यो हामीले। Okay, on the way back home भनेको घर फर्किने बेलामा बाटोमा है त, घर फर्किने बाटोमा भन्नु खोजेको है त। On the way back home उसले सबै पैसा आमालाई नदिने निर्णय गर्यो। उसले निर्णय गर्यो, सिम्पल पास्ट टेन्स V2 लाग्छ। उसले निर्णय गर्यो भने चाहिँ he decided, decide भनेको निर्णय गर्नु, डिसाइडेड। अब उसले के निर्णय गर्यो भनेको सबै पैसा आमालाई नदिने निर्णय गर्यो। हेर्नु, सबै पैसा आमालाई दिने निर्णय गरे भए टुले जोड्थ्यौँ हामी, टु हुन्थ्यो भने। अब नदिने निर्णय गरेपछि के हुन्छ? Not to. नदिने भनेपछि नट त लाउनु पऱ्यो, सो not to गर्नुपर्छ कि not to give all the money, सबै पैसा नदिने कसलाई भन्दा आमालाई, to his mother, to his mother. On the way back home he decided not to give all the money to his mother. यसमा हेर्नुहोस् है, दिने, दिनु भन्ने भवमा छ नि, के दिने भन्दा पैसा, सबै पैसा कसलाई भन्दा आमालाई। यहाँ के पनि कसलाई पनि दुवै अब्जेक्ट छ, दुवै अब्जेक्ट हुँदाखेरि चाहिँ कसलाई भन्ने अब्जेक्टमा चाहिँ हामीले टुले जोड्नुपर्ने हुन्छ। ओके, यो भित्र अलिक धेरै नै कुराहरू छन् सिक्नुपर्ने कुराहरू, मैले धेरै भिडियोमा एक्सप्लेन पनि गरिसकेको छु है यो कुराहरू। हेर्नुहोस्, on the way back home he decided not to give all the money to his mother, यसरी। सो अर्को सेन्टेन्स हेरौँ। उसले सोच्यो कि केही पैसा आफ्नो लागि बचाउँछ र केही समयपछि उसँग धेरै पैसा हुन्छ। उसले के सोच्यो? यहाँनिर अलि एडभान्स्ड कुरा छ है। उसले सोच्यो कि, उसले सोच्यो भन्नलाई he thought, थिङ्कको V2 thought, he thought that. अब उसले सोच्यो, उसले के सोच्यो भन्दा केही पैसा आफ्नो लागि बचाउँछु भनेर सोच्यो क्या। अब उसले भन्दा पो बचाउँछु भन्छ त। अब हामी अहिले प्रेजेन्टमा बसेर पहिलाको कुरा गर्दाखेरि त के हुन्छ, हामीले त्यसलाई पास्ट बनाउनु पर्ने हुन्छ। ओके, अब उसले सोच्दा के भन्छ, म केही पैसा बचाउने छु भनेर सोचा हुन्छ, फ्युचर, उसको लागि त्यो फ्युचर हो। तर त्यो कुरा म यहाँ प्रेजेन्टमा बसेर बोल्दा मैले पास्टमा बनाउनु पर्ने हुन्छ। ओके, सो यो रिपोर्टेड स्पिचभित्र पर्छ क्या। रिपोर्टेड स्पिच यो एउटा भिडियोमा यसो भनेर चाहिँ भ्याइँदैन होइन। सो रिपोर्टेड स्पिचको बारेमा डिटेलमा सिक्नुपर्छ। म बिस्तारै बिस्तारै भिडियोहरू पनि ल्याउँछु रिपोर्टेड स्पिचको बारेमा। सो भिडियो हेर्दै गर्नु होला, सिक्दै गर्नु होला है त। He thought that, यसमा अब के हुन्छ, उसले हो बचाउने त, ही, अब यसमा फ्युचर हो नि त बचाउने भने त, बचाउँछु भने त फ्युचर हो। तर हामीले यसलाई विलको ठाउँमा हामीले के युज गर्नुपर्छ, वुड युज गर्नुपर्छ। यो विलको पास्ट वुड हो क्या। He would save some money for him. ल, he would save some money for him, उसले यस्तो सोच्यो क्या। यहाँ यो थट भने भएर यहाँनिर विलको वुड भएको हो क्या। उसले सोच्यो कि उसले चाहिँ आफ्नो लागि केही पैसा बचाउँछ एन्ड र केही समयपछि उसँग धेरै पैसा हुन्छ भनेर सोच्यो। ही, अब he will have हुँदैन यहाँ पनि, he would have, and he would have a lot of money after some time, after some time यसरी। He thought that he would save some money for him and he would have a lot of money after some time. उसले चाहिँ यो सोच्यो अरे कि म आफूलाई केही पैसा बचाउँछु र केही समयपछि मसँग टन्न पैसा हुन्छ भनेर उसले सोच्यो कि सबै पैसा आमालाई नदिने निर्णय गर्यो। सो यो रिपोर्टेड स्पिच अलि एडभान्स्ड कुरा चाहिँ छ यसमा। ओके, किनकि मैले यति मात्रै भनेर तपाईँले रिपोर्टेड स्पिच बुझ्नुहुन्न, रिपोर्टेड स्पिचलाई राम्रोसँग डिटेलमा नसिकिकन हुँदैन। अर्को सेन्टेन्स हेर्नुहोस्, कतिखेर कुन चिज युज गर्नुपर्छ थाहै हुँदैन इङ्ग्लिसमा, त्यही भएर सबै कुरा सिकेर रेडी भएर बस्नु पऱ्यो है त। उसले पैसा बचाउन थाल्यो र केही वर्षपछि साँच्चीकै धनी मान्छे बन्यो। उसले पैसा बचाउन थाल्यो, थाल्यो, थाल्यो भनेपछि सिम्पल पास्ट, he started. अनि स्टार्ट भन्ने भर्ब पछाडि आउने भर्ब के हुन्छ, आइएनजीमा हुन्छ। यो त मैले धेरै सिकाइसकेको छु। He started saving money and र केही वर्षपछि साँच्चीकै धनी मान्छे बन्यो भने चाहिँ के हुन्छ, he started saving some money and बन्यो भनेपछि became really a rich man, really and became really a rich man. केही वर्षपछि भनेको after a few years, after some years भन्न पनि मिल्छ। ल, he started saving money and became really a rich man after a few years. अनि यो स्टार्टेड सेभिङ नगरेर नि तपाईँहरूले ही बिगिनको V2 begin, सुरु गर्यो थाल्यो भन्नलाई He began गर्नुभयो भए टु सेभ हुन्थ्यो। He began to save money and became really rich man after a few years. So start पछि V4 लाग्ने र बिगिन पछि टु प्लस V1 लगाउने कन्सेप्ट मैले छुट्टै भिडियोमा सिकाइसकेको छु। यदि तपाईँले हेर्नु भएको छ भने पक्कै पनि थाहा पाउनुभयो होला, हेर्नु भएको छैन भने हेर्नु होला है च्यानलमा गएर। ओके, ल सो आजको स्टोरी यति नै। टोटल नौवटा सेन्टेन्सेसको मैले स्टोरी लिएर आएको थिएँ। सो तपाईँलाई कस्तो लाग्यो आजको स्टोरी? यसमा चाहिँ धेरैभन्दा धेरै स्ट्रक्चर युज भएका छन्। मैले प्रत्येक स्ट्रक्चरलाई एक्सप्लेन गरेको छु, तर कुनै कुनै स्ट्रक्चर यस्तो हुन्छ कि यो स्टोरीहरू सिकाउँदाखेरि पुरै डिटेलमा सिकाउनै सकिँदैन क्या, होइन? त्यस कारणले गर्दाखेरि त्यो टपिकमै छुट्टै सिक्नुपर्छ। जस्तै start plus V4, begin plus to plus V1, यसको छुट्टै भिडियो छ भने तपाईँले छुट्टै भिडियोमा राम्रोसँग हेर्नुभयो भने तपाईँले पुरै बुझ्नुहुन्छ। अनि यहाँ माथि एउटा विदाउट आइरहेको थियो, यहाँनिर विदाउट। अब तपाईँले यो विदाउट पछि V4 छ नि यो, अब मैले विदाउट प्लस V4को छुट्टै भिडियो बनाएर हालेको छु, तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो टपिकहरू मैले हालेको चाहिँ नछुटाउनु होला। ओके, ल I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।